गोर्खाल्यान्डको आन्दोलन, जुन आन्दोलन 86को आन्दोलन भएर 88मा सम्झौता गर्दाखेरि दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड विरोधी मान्छे थिएन, तर त्यति बेलाको सम्झौतामा पनि डिजेसी भयो। अनि 2007को सङ्घर्षले 2011मा पुर्याउँदाखेरि दार्जिलिङमा अरू मान्छे थिएन, त्यसले जिटिएमा पुर्यायो। तर आज उहाँहरूले गोर्खाल्यान्डको आन्दोलन गरिरहनु भएको स्थितिमा हुनुहुन्न उहाँहरू। त उहाँहरू दिल्लीमा बोलाउँदाखेरि उहाँहरू जानुभयो र यहाँ जुन पिआइबीमा छ अलराउन्डर डेभलपमेन्ट भनेर जुन आइसकेपछि कुरा त सकिगयो। गोर्खाल्यान्डको कुरो आएपछि त अलराउन्डर डेभलपमेन्ट कुरा आउँदैन, किनभने गोर्खाल्यान्ड राज्यभित्र अलराउन्डर डेभलपमेन्टको कुराहरू हुन्छ। भनेपछि अलराउन्डर डेभलपमेन्टको कुराहरू भइसकेपछि त गोर्खाल्यान्डको कुरा भएन। यो त हामी यसरी बुझ्छौँ, किनभने अब हामी पनि त धेरैवटा भोटो फटाइसकेको हौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ उहाँहरूलाई यही अपेक्षा राखेको थियौँ। हामी तिनवटा सङ्गठन मिलेर सिलगढीमा हामी प्रेस गऱ्यौँ, चिठी पठायौँ। हामीले भन्यौँ कि हामी त्यहाँ जाने स्थिति होइन अनि हाम्रो आवश्यकता पनि महसुस गरेको छैनौँ, तर तपाईँहरू जानुभयो भने तपाईँले हाम्रो आवाज लिएर जानुहोस् भनेर भनेको थियौँ। तर उहाँहरूले हाम्रो आवाज बोकेर गएन भन्ने हामीलाई लाग्यो, अब चाहिँ लाग्यो है। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन काम गर्नुभयो, उहाँहरूले उहाँहरूको काम गर्नुभयो, उहाँहरूले उहाँहरूको पक्षमा काम गर्नुभयो, उहाँहरू त्यही कारण उहाँहरू खुसी हुनुहुन्छ। सबै नै आज सफलताको कुरा सबैले गर्नुहुँदैछ, उहाँहरूले उहाँहरूको एजेन्डा बोकेर जानुभएको र उहाँहरू उहाँ खुसी हुनुभयो। तर हामी खुसी छैनौँ, किन? हामीले भारतीय गोर्खाको एजेन्डा बोकेको छौँ। त वार्तामा चाहिँ उहाँहरूको एजेन्डामा कुराहरू भयो, ती दलहरूको एजेन्डामा कुरा भयो, तर भारतीय गोर्खाको एजेन्डामा कुरा भएन। उहाँहरू खुसी हुनु स्वाभाविक हो, हामी दुखी हुनु स्वाभाविक कुरा हो। एमपी साहबले भन्नुहुँदै थियो पिआइबीमा छैन, भित्र चाहिँ कुरा भयो भनेर। अब पिआइबी त उहाँहरूकै हो, उहाँहरूले पिआइबीलाई चाहिँ अब झुटो झुटो बोलाउनु भयो। म पोलिटिकल पार्टीको कुराहरूमा अब अहिले चाहिँ मोहन घिसिङजीको कुरा तपाईँले गरेर सोध्नुहुँदै थियो होइन, भनेपछि यो झुटो हो भनेर उहाँले भन्नु पऱ्यो। त्यसमा उहाँहरूले त भन्नु पऱ्यो पिआइबी नै झुटो हो भनेर भन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि कसरी चाहिँ हुन्छ, एउटा सरकार भनेको चाहिँ जनताको आवाज, जनतालाई सरकारले चाहिँ कसरी भ्रममा राख्दैछ त्यसमा हामी त सरकारको प्रश्न गर्छौँ। अब यहाँ उहाँहरूले भन्नुहुँदैछ भित्र कुरा भयो तर पिआइबीमा कुरा छैन, भनेपछि सरकारले हामीलाई चाहिँ भ्रममा राखेको हो, सरकारको यो पिआइबी झुटो हो। त्यो त सरकारको प्रतिनिधिले अब जवाब दिनुपर्छ, अब हामीलाई क्लियर गर्नुपर्छ, किनभने यो चाहिँ उहाँहरूले गलत कुरो गर्नुहुँदैछ, उहाँहरूले ढाकछोप गर्नुहुँदैछ। क्लियरली अरूलाई भन्छ र ठिक छ भन्नुहोस् न, त्यो हाम्रो पोलिटिकल लाइन हो भनेर भन्छ भने हाम्रो भन्नु केही छैन, तर यो पब्लिक स्टेटमेन्ट हो, यो दिल्लीको स्टेटमेन्ट हो भनेर भन्छ भने चाहिँ यो च्यालेन्ज चाहिँ उहाँहरूले पिआइबीलाई गरोस् त्यसमा, त्यो हामीलाई भन्नु छैन केही कुरा। यसले गर्दाखेरि चाहिँ अब हामीले बहुतै गम्भीर प्रकारले लिएको छौँ होइन, पब्लिकमा कति चासो थियो थिएन अर्को कुरो, तर हामी चाहिँ गोर्खाल्यान्डसँग सरोकार राखेको कारणले गर्दाखेरि हामी तिनवटा सङ्गठन चाहिँ एकदम गम्भीर प्रकारले हामी दिनरात काम गऱ्यौँ हामीले होइन। हामीले दार्जिलिङको जुन कार्यक्रम गरिसकेर आएर हामीले रेस्ट काम हामीले रातितिर कति 8 बजीतिर हामीले मेल गरेको, हामी दिनरात काम गरेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूले हल्कामा जुन प्रकारले लिनुहुन्छ भने हामीले चाहिँ यो जातीय सङ्घर्षलाई हामीले हल्कामा लिएको छैनौँ, हामी गम्भीर भएर अगाडि जान्छौँ भविष्यको दिनमा। अब हेर्नुहोस् है, अब उहाँहरूले भन्नुभयो नि को गयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूको इलेक्ट्रोल के अरे कोलिसनहरू गयो होइन, उहाँहरूको चाहिँ चुनावी गठबन्धनकोहरू गयो। चुनावी गठबन्धन के को लागि भयो भन्दाखेरि लोकसभा चुनावको निम्ति। लोकसभा चुनावको एजेन्डा के थियो भन्दाखेरि गोर्खाको जातीय सङ्घर्ष पिपिएस गोर्खाल्यान्ड थियो। त्यति बेला उहाँहरूले चाहिँ दार्जिलिङमा क्याम्पेन गर्दाखेरि चाहिँ हामी बङ्गाल सरकारको सुझबुझमा हामी तपाईँहरूको समस्या समाधान गर्छौँ भनेर भनेको थियो। भनेपछि यो किन भन्छ त्यसमा? उहाँहरूले 2014, 2019, 2024मा चाहिँ यहाँ आएर भाषण गर्दा, यहाँ आएर हामीलाई भोट माग्दाखेरि चाहिँ हामी चाहिँ बङ्गालको सुझबुझमा बङ्गाललाई सोधेर, बङ्गाललाई सम्झाएर, बङ्गाललाई बुझाएर, बङ्गाललाई रिझाएर अन्त तपाईँहरूको समस्या समाधान गर्छु भनेर भनेको थियो, भनेको थिएन। यो किन भन्छ त्यसमा? त्यसै कारण हामीले भन्दैछौँ कि यो गोर्खाको समस्या समाधान गोर्खाल्यान्ड निम्ति बाइपार्टेट हुनुपर्छ, ट्राइपार्टेटले हुँदैन। त्यो त लिङ्गरिङ हो नि त। अब सरकारको हिसाबमा त फेडरल स्ट्रक्चर छ, हामी मान्छौँ नि त, तर सरकारको हिसाबमा त केन्द्र सरकार ठुलो हो नि त, हाम्रो मुद्दा त केन्द्रको हो नि त।
होइन? अब 2000 त्यसै पनि त अब हाम्रो अब यहाँको पोलिटिकल पार्टीले बङ्गाल सरकारसँग कति बिचबिचमा सुझबुझ गरे तापनि लोकसभा चुनावमा त केन्द्रलाई भोट जिताएको कारण के हो भन्दा दिने ठाउँ केन्द्र भनेर हो नि त। भनेपछि बङ्गाल सुझबुझको कुरो के हो त्यसमा? यसले गर्दाखेरि चाहिँ यो चाहिँ पुरापुरी यो राजनीतिक हामीमाथि गरेको भन्ने हामीलाई लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामी सचेत र सतर्कता अप्नाएको छौँ यो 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 वार्तामा चाहिँ। हाम्रो भने चाहिँ त्यही हो, हामी त टु the पोइन्टको कुराहरू गर्छौँ, हामी धेरै पुरानो कुरा भुलिँदैनौँ। उहाँहरूले जसरी भोट मागेको थियो, हामीलाई भोट माग्दा कुनै आधार बिना भोट मागेको थियो, भोट देऊ गोर्खाल्यान्ड दिन्छु भनेर भोट मागेको नि त। भनेपछि अब बिचमा यो बिचको कुराहरू चाहिँ किन आउँछ भन्ने हाम्रो प्रश्नहरू मात्रै हौँ। सरकारलाई पनि स्पेस दिएको हो, हामीले यहाँबाट जाने प्रतिनिधिले स्पेस दिएको हौँ होइन। अब यो सरकारलाई बुझाउनु र सरकारलाई बाध्य बनाउनुको स्थिति कसरी चाहिँ सृजना गर्नुपर्छ, कसरी माहौल बनाउनुपर्छ, हामी आपसमा सायदै सल्लाह गर्छौँ।